ओके, सो जिरो पोइन्ट चाहिँ एकदमै गलत टाइमिङमा आइपुगेछौँ हामी। सो त्यसले गर्दा जिरो पोइन्टलाई चाहिँ मैले कभरै गर्न पाइनँ। लास्ट भिडियो तपाईँले हेर्नुभयो होला जस्ट। तर यात्रा एकदमै रमाइलो थियो, आउँदाको जुन कुराहरू थियो त्यो पनि एकदम राम्रो थियो। अनि त्यो भएर चाहिँ I hope कि तपाईँहरूले त्यस इन्जोय गर्नुभयो। ओके, सो अब चाहिँ हामी फर्केको, किनकि हामीलाई तल पुलिसहरूले चाहिँ दोकानेहरूभन्दा छिटो फर्किनु भनेर भन्नुभएको थियो। अनि मलाई के लाग्छ भन्दाखेरि एक्सपिरियन्स मान्छेहरूले भनेको कुरा चाहिँ यस्तो ठाउँहरूमा चाहिँ हामीले याद गर्नुपर्छ क्या। मेरो हेर्नु एनर्जी लो भएको स्वात्तै घट्यो नि, किनकि साँच्चै अप्ठ्यारोमा पर्न सक्छ क्या। यो त यहीँ परेको नि, स्नोफलै हो, स्नोफलै हो, यहीँ हो, नो डाउट, तर कम्ती छ। यहाँ तल हेर्नु नि जम्मेको। ल ओह्रालो ओह्रालो चाहिँ झर्दै गरौँ न बिस्तारै बिस्तारै। My God, क्या साह्रो पऱ्यो एकछिनमै मलाई एनर्जी पुरा लो भयो क्या। भोइस चाहिँ हेर्नु न कस्तो डाउन भयो नि है। यो चाहिँ केले गर्दामा भन्दाखेरि चाहिँ इफेक्ट परेको चिसोले गर्दामा क्या। मैले नोटिसै गरेको छुइनँ रहेछ होइन, पन्जातिर त सेतै भइसकेको छ। ए नोटिसै भएन क्या मलाई चाहिँ हिउँ पर्दैछ भनेर चाहिँ होइन। ग्लासतिर पनि सेतै लागिरहेको रहेछ। म चाहिँ अब यो उयो नै गर्दैछु, तर पर्नु चाहिँ पर्दो रहेछ क्या यी पन्जातिर चाहिँ लाग्दै रहेछ। नोटिसै भएको नहुँदो रहेछ तर। ए यो त हो नि त अन्त, यो त स्नोफलै हो नि त अन्त, यो त स्नोफलै हो नि त। हिउँ परेछ है, हिउँ परेछ नि, हिउँ पर्दैछ है। ल है ल है, आइसला मैले त थाहा नपाइकन पर्दो रहेछ नि, तर साह्रै बेसी छैन, ठिकैको छ। त्यो भिजिबल पनि छैन होला सायद, क्यामेरामा पनि थोरै होला, त्यस्तो भिजिबल भएको छैन होला, तर पर्नु चाहिँ पर्दैछ। एउटा गुमुक्क परेको जग्गामा चाहिँ रोकौँ न। यो देख्दा मलाई रियलाइज भयो ए हिउँ पर्दो रहेछ भनेर। यस्तो हुन्छ है, पत्तै हुँदैन है के हो धुनमा क्या, एक धुनमा चाहिँ आम्बो बाफ उडेको हेर्नु उयसबाट जमिनबाट। ल त साथीभाइ हो, सुरु भयो, एक्सेस सुरु भयो, बाक्लो हिउँ पर्न थाल्यो, दामी आउँदैछ अहिले चाहिँ फुस फुस। अझ त्यो फुस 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 त्यो खालको त होइन, तर अहिले पनि अहिले छ मिक्स छ, यो छ्यार्के टाइपको आउँदैछ, तर it's consider गर्न सकिन्छ यसलाई पनि। हामी जस्तो मान्छेले त कन्सिडर गर्दा हुन्छ, जसले राम्रोसँगले हुन्छ नि उपभोग गरेको छ। आम्बो क्या आउनु थाल्यो होइन झेर। यस्तो भइसक्यो नि त। ल अब त के भन्नु, यो त ब्लेस्डै फिल गरेँ नि मैले। गुरुदोङमार लेक मजाले पुग्यो हो, ठ्याक्कै लाचुङमा आएर हिउँ पऱ्यो। दा चाहिँ हेब्बी खुसी हुँदै होला बिचरा, उसले देखेको थिएन नि हिउँ परेको हो, बाक्लो खालके। म पनि एउटा ठाउँमा चाहिँ अलिकति हावा रोक, तल्लोपट्टि हावा चल्दैछ कि, त्यो हावा छल्लिने ठाउँमा चाहिँ रोकेर चाहिँ एकछिन हिउँको आनन्द उठाउँछु म पनि। आमा कहाँ हो यस्तो मौका कहाँ पाउँछ हौ घरिघरि है। ल है त, यस जे होस्, के अरे यो माथि उसको त राम्रो भएन टोर होइन, जिरो पोइन्टको त राम्रोसँगले खिच्न पाएन वेदरले गर्दा, तर हिउँको आनन्द चाहिँ उठाउन पाएँ। हिउँै हो होइन यो, पानी त होइन होला नि, हामी झुक्केको त होइन होला नि, तर पानी भए त फेरि मेरो ग्लोभ्स त नबस्नु पर्ने होइन, ग्लोभ्समा यसरी नबस्नु पर्ने।
ल त म यहाँ बिसाउँछु ल। ठ्याक्क मैले एउटा चेप भेटाएँ कि हो नि हो। यहाँ चाहिँ अब एकछिन बिसाएर आनन्द उठाउँ हिउँको। डाला पनि पर्खिनुपर्छ। ल हेर्नुहोस् है, हिउँ पर्दैछ है, हिउँ पर्दैछ है। हिउँ परेको आनन्द उठाउनु हेरेको न, ल उठाउनु जाउँ। ल दुईजना लक्की रहेछ, हिउँ पनि भेटायो। म त नर्थ सिक्किम टोर हिउँ पर्दैन भनेर टेन्सन भएको थियो। ओके, सो नर्थ सिक्किम आएर हिउँ परेको आनन्द उठाउन पाएन भन्दा के नर्थ सिक्किम आएको? हामीले हिउँको स्नोफलको आनन्द पनि उठाउन पायो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जाडो ओभर भइरहेछ र पनि मैले ग्लोभ्स खोलिदिइरहेको क्या, किन भन्दाखेरि चाहिँ I want to feel this cold पनि हुन्छ नि, बवाल। अम्बो तल तल अझै बेसी होला। अहिले हामी इनिसियल फेजमै छौँ। अनि यो बरफबारी पनि इनिसियल फेजकै हो, त्यस्तो बाक्लो भएको छैन। अघि एकछिन एकछिन बाक्लो आउँदै थियो, घरिघरि हावा चल्दा चाहिँ हराउँदैछ कि, तर ओ my God, ल बवाल भयो। सो मेरो लास्ट भिडियो मैले के अरे यो जिरो पोइन्टसम्मको चाहिँ मैले टोटल्ली बाटोको मात्रै मोटो भ्लग गरेँ भन्ने सरह हुन्छ, किनकि त्यहाँ गएर फोटेज खिच्ने लायकको सिन नै थिएन, अवस्थै थिएन। सो त्यसले गर्दा मैले खिचिनँ पनि। तर अब चाहिँ म ओह्रालो गएर युमथाङ भ्यालीमा एकछिन भए पनि बसेर युमथाङ भ्यालीलाई कभर गर्छु भनेर चाहिँ यो भ्लगमा चाहिँ। अनि बाटोको हल्का अब बरफले ढाकेपछि सेक्तामै हुन्छ यो वरिपरिको नजाराहरू, त्यो पनि तपाईँहरूलाई देखाउँदै लानेछु। बाबा मजा मजा आयो, मजा आयो, मजा आयो, मजा आयो। ल अब चाहिँ बरफले हरिबिजोग बनाउन सक्ने अवस्था देखियो। सो त्यसले गर्दामा चाहिँ अब चाहिँ फर्किनुपर्छ। हेर्नु नि जाम्नेको। Let's go, जाउँ त। अब चाहिँ स्लिपरी हुन्छ रोड, अनि अब चाहिँ सतर्कता अपनाएर कुदाउनु पर्छ। यति मात्रै हो कि अब गाडीहरू सायद भेट्दैन तलबाट आएको, अनि आइया माथिबाट आउने पनि सायद अब आइसक्यो होला। अम्बो ल है, एक्सपिरियन्स बबाल भयो नि हौ नर्थ सिक्किमको, मजा आइदियो। किन भन्दाखेरि चाहिँ सोचेर आएको कुराहरू प्रायः सबै पुग्यो। स्नोफल चाहिँ मैले पार्सियल थियो, भेट्नु पनि सक्छ नभेट्नु पनि सक्छ भन्ने थियो होइन, भेट्यो भने ठिकै छ, भेटेन भने ठिकै छ भन्ने थियो, तर भेट्यो। ल मजा आइदियो। सो तपाईँहरूले I hope कि यो सिरिजलाई इन्जोय गर्दै हुनुहुन्छ। तपाईँहरूले लाइक कमेन्ट सेयर पनि गरिदिने आग्रह गर्छु, सब्सक्राइब पनि गरिदिने आग्रह गर्छु। गर्नुभएको छैन भने हौसला मिल्छ मलाई। अनि यतालाई यस्तो देखिँदैछ अब, यहाँको पनि जुलुकको जस्तो रहेछ नि त बाटो, हेर्नु न, यस्तो जानुपर्छ एनाकोन्डा खालके। ल है, आनन्दमय अनुभूति रह्यो। फेरि कम्ती कम्ती आउँदैछ। त्यो हावा तेज चलेर चाहिँ होला कि यसरी उड्दो रहेछ नि त, यसरी ठाडो उड्नु पाएको, मजाले झर्नु पाएको चाहिँ दामी हुन्थ्यो क्या। हावा तेज चलेर चाहिँ यहाँ चाहिँ तेर्सो आउँदो रहेछ क्या अनुहारमा। आम्बो, तर आज प्रेडिक्सन चाहिँ गरेको थिएँ अरे हिउँ पर्छ भनेर, अनि पक्कै प्रेडिक्सन चाहिँ के भन्नु थियो उयो भयो, राइट भयो क्या। स्नोफल देखाइरहेको थियो अरे, स्नोफल भयो। घरिघरि त वेदर फोरकास्टले पनि राम्रो गर्छ त, सत्य सत्य बोल्छ त। आहा।
तल झर्नुपर्छ नि हौ, जानुपर्ने टाढो छ, बाटो धन्न राम्रो छ, हिउँ परिरहेको छ। अम्बो बवाल बवाल फिल, बवाल फिल। ओके ओके, हिउँ परेको परेकै छ, रहने नाम छैन, तर कम्ती छ, तर कन्टिन्युस पर्दैछ। I hope कि यो तल हामी युमथाङ पुगिन्जेल, हामी लाचुङ पुगिन्जेलै पर्नेछ। त्यस्तो भयो भने कस्तो मजा आउँछ। पुरो जम्छ, तर हामीलाई असुविधा हुन्छ बाटो कटाउनका लागि। अब हामीले धेरै टाइम लिनुपर्छ क्या तल पुग्नका लागि, किनकि यस्तो चिप्लोमा हामी तेज गुड्न सक्दैनौँ गाडीमा है। अनि त्यो भएर चाहिँ जोगिँदै जाने हो नि त, साह्रै डेलतिर पनि जानु हुँदैन हौ। छु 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 छु, हिउँ पऱ्यो, हिउँदोमा हिउँ पर्दा फकायो च्याङ्बाले, डाँडैको मानिमा बोलायो च्याङ्बाले हो नि यो त फेरि। यो चाहिँ केटीको भर्जन हो नि त, तर हिउँदोमा हिउँ पर्दा फकायो मैचाङले, यो चाहिँ केटाको भर्जन होला नि त। डाँडैको मानिमा बोलायो मैचाङले। देखिए नजारा क्या आ रहा है भनेको चाहिँ। ओ जम्न थाल्यो नि यसतिर त, रुखतिर त है, सेतै हुन थाल्यो नि है। क्या मजाले जम्मिँदो रहेछ माटोमा पनि है हिउँ है। हेर्नुहोस् हौ, पहिरोमा क्या मजाले जम्दैछ क्या बरफ। दामी। सो यो बरफ चाहिँ मलाई युमथाङ भ्यालीमा चाहियो है। अब युमथाङ भ्यालीमा चाहिँ पर्नुपर्छ क्या स्नो फल चाहिँ युमथाङ भ्यालीमा हुनुपर्छ क्या, त्यहाँको आनन्द चाहिँ बेग्लै हुन्छ क्या। त्यो ल्यान्डस्केपमा हिउँ परेको होइन, आमामामा कस्तो चाहिँ हुन्छ होला सिन चाहिँ, इमेजिनै गर्न सक्दैन नि। अब भ्यू पोइन्ट रहेछ कहाँ हो? ए यो चाहिँ भ्यू पोइन्ट हो कि क्या? आम्मा हो रहेछ त, भ्यू त खतरै देख्दो रहेछ नि त यहाँबाट त। अन्त पऱ्यो होला नि हौ युमथाङ भ्याली, त्यतै परतिर पर्छ। अम्बो डिल हेर्नु न, खतरा नि हौ। चलो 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 चलो, नयाँ खाबुनले कुना कुना हुने हौ। डिलमा त कुना कुनै हो नि, बरु गाडी आयो भने हिट्टाै सेकिदिउँला कि कुनैपट्टि जाउँला। आछु मजा आइदिए, मजा आइदिए, मजा आइदिए। घरिघरि चाहिँ बरफ नै पर्छ, घरिघरि चाहिँ पानी परेको जस्तो पनि लाग्छ, बरफै परेको होला है, पानी त होइन होला हौ। अम्बो बर्फीले पहाड़ों में राइड करने का मजा ही कुछ और है। काश ये वक्त रुक जाए, काश ये वक्त थम जाए भन्ने खालको फिल क्या। आमा पारिपट्टि यहाँ भ्यू पोइन्टबाट एक ओह्रालो हेरौँ त कस्तो भइरहेको छ सिन। ऊ पारिपट्टि त मजाले थुप्रिन थालेछ, दामी। एकपल्ट टराई गरौँ न यहाँबाट हेरेर कस्तो भएछ।
ननस्टप छ नि हौ बरफ पराइ त, ननस्टप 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 छ नि, ननस्टप बरफ पराइ। हेर ननस्टप पर्दैछ। यहाँबाट भ्यू पोइन्टबाट हेरौँ त ओह्रालो तल। ए जमेको छ, ए जम्दै रहेछ, जम्दै रहेछ। ओहो जम्दैछ जम्दैछ जम्दैछ। आइ साला, वाउ कस्तो ब्युटिफुल। यो feel. I want to take this, I want to take this. यो स्नो चाहिँ म लिन चाहन्छु। क्या मजाको अगाडि हेर्नु नि यो फुर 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 झरेको। अम्बो ब्युटिफुल। ल हेर्नु न। सो मेरो गोप्रोको ब्याट्री नै सक्यो। अब म तपाईँहरूलाई एकैचोटि युमथाङ भ्यालीमा भेट्छु ल। अनि युमथाङ भ्याली जाँदा चाहिँ बाटोमा चाहिँ यस्तो धुप्पीहरू हो, अनि ठक्कै हल्का यहाँ पनि अहिले बरफबारी सुरु हुँदैछ। I hope कि हामी पुग्दा युमथाङमा पनि हुन्छ होला। आमा के हो, चराहरू पुरा उड्दैछ त। ओके, सो युमथाङ भ्याली आएर युमथाङ भ्याली तल यो गएन भने त के फाइदा भएन। त्यो माथि फेरि यो खालके स्नोफल भइरहेको बेलामा हेर्नुहोस् नजारा। साँच्चै भनेको बढिया छ। सो अब चाहिँ यो ठ्याक्कै युमथाङ भ्यालीको यहाँ तल जानुपर्छ अनि इन्जोय गर्नुपर्छ एकछिन। आम्मा एकछिन बस्नुपर्ने रहेछ यहाँ, किन भन्दाखेरि चाहिँ नि त्यो भोल्युम छ नि यो बरफको बढ्नु थाल्यो नि त, मजाले दामी आउनु थाल्यो क्या। ल है, अम्बो अम्बो, के हो यो, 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 हेर्नुहोस् त जोड आउनु थाल्यो नि। सो यो चाहिँ यो ठाउँ चाहिँ मेरो सबैभन्दा मनपर्ने ठाउँ हो नर्थ सिक्किमको है। अनि मैले लाचुङमा आउनु भन्दा चाहिँ मैले के सोचेको थिएँ भन्दाखेरि anyway I will visit Yumthang valley, बरु जिरो पोइन्ट म जान्न होला भन्ने नै थियो क्या। तर ठिकै छ, जिरो पोइन्ट जसो तसो अधुरै भन्छु, जिरो पोइन्ट मैले मजाले खिच्न पाइनँ, भए पनि भिजिट गरियो। अनि यो जग्गा चाहिँ मेरो लागि चाहिँ यो जग्गा हो क्या। I don't know, मलाई भ्यालीहरू साह्रै मनपर्छ। अनि युमथाङ भ्याली लास्ट टाइम आउँदा मलाई यति धेरै मन परेको थियो, बब्बाल फिलिङ चाहिँ अलग छ क्या यो ठाउँको चाहिँ, फिलिङ चाहिँ अलग छ यो ठाउँको। आम्बो हैट, खतरा दामी ठाउँ हो क्या यो चाहिँ। अम्बो इच एन्ड एभ्री फ्रेम हुन्छ नि, आँखाले देख्ने इच एन्ड एभ्री फ्रेम चाहिँ यहाँ यो ठाउँको चाहिँ ब्युटिफुल छ। यो चाहिँ युमथाङ भ्याली हो। हेर्नुहोस् है, खतरा पर्दैछ बरफ चाहिँ युमथाङ भ्यालीमा। आम्बो, मैले मेरो सामानहरू यहाँ एकछिन गोठमा राखेको छु। कस्तो न्यानो हुँदैछ त्यो छेउमा जाँदा, आगोहरू फुकिरहेको होला भित्र। अब चाहिँ म फ्रिली इन्जोय गर्न सक्छु युमथाङ भ्याली। ओहो, भ्याली अफ फ्लावर्स, युमथाङ भ्यालीमा अहिले हिउँ पर्दैछ अनि म चाहिँ यो हिउँको आनन्द लिँदैछु है त। सो thank you तपाईँ सबैलाई जसले हेर्दै हुनुहुन्छ। I hope कि तपाईँहरूले पनि इन्जोय गर्दै हुनुहुन्छ यो मोमेन्टलाई। इन्जोय गर्नुहोस् जसरी मैले गरिरहेको छु, जसरी म रमाइरहेको छु, तपाईँहरू पनि रमाउनु होला। यो ठाउँ ब्युटिफुल छ, यो ठाउँमा आउने प्रयास पनि गर्नु होला है त। धेरै राम्रो ठाउँ छ यो, बवाल ठाउँ छ यो।
अम्बो ल। ओके, सो जान त मनै लाग्दैन मलाई यो ठाउँबाट, त्यस्तो छ क्या ब्युटी यो ठाउँ। तर के गर्नु है, फर्किनै पर्छ। यो जीवनकै रुल हो क्या, चाहे जतिसुकै आफूलाई मनपर्ने कुरा किन नहोस्, चाहे जतिसुकै आफूलाई हुन्छ नि मजा आउने कुरा किन नहोस्, सबै कुराको एउटा लिमिट हुन्छ क्या, समय सीमा सकिनुपर्छ क्या। किनकि मान्छेको पनि जीवन कस्तो ब्युटिफुल छ होइन, मान्छे मर्छ नि त। त्यस्तै जुनै पनि कुराको मियाद सकियो भने खालि त्यो कुरा झन् स्पेसल हुन्छ क्या। मैले भनेँ नि, मलाई यो ठाउँ पुरा मनपर्छ, तर मलाई यही ठाउँमा बस्दा भयो भनेर राख्यो भने म सक्दिनँ क्या। त्यो हो क्या, यो ठाउँ मलाई त्यति बेला मनपर्छ जति बेला म आउँछु क्या, केही समयको लागि। अनि मेरो आजको लागि चाहिँ आज मेरो यो ठाउँको समय सकियो, सो म फर्किनुपर्छ अब चाहिँ टुवर्ड्स लाचुङ है त। तर यो ठाउँ यति ब्युटिफुल छ, तपाईँहरू पनि आएर केही समय चाहिँ बिताउनै पर्छ है त। सो मियाद आजको लागि सकियो, अनि सायद मियाद सकिनु नै, टाइम सकिनु नै यो ठाउँप्रति मेरो लगाव भइरहनु हो क्या। यतातिर दुई काँटी अझै छ तेल, सायद पुग्छ होला म यसले त लाचुङ। ओके, सो अब चाहिँ back to Lachung from Yumthang Valley. साह्रै मिठो ठाउँलाई छोड्दै अब अगाडि जाँदैछु। See you Yumthang Valley until next time. Okay, so अब चाहिँ टुवर्ड्स लाचुङ फेरि। आम्बो, कसम भनेको नर्थ सिक्किमको यात्रा यति ब्युटिफुल भयो नि क्या, मजा आयो, मजा आयो, मजा आयो, मजा आयो। ओके, सो तपाईँहरूलाई के कस्तो लाग्दैछ यो भिडियो, अनि तपाईँहरूलाई के कस्तो लाग्यो मेरो एन्टायर टुर, तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ। अनि मन पर्दैछ भने लाइक गरिदिने, सेयर गरिदिने है, सब्सक्राइब गरिदिने आग्रह गर्छु म चाहिँ। सो अब लगभग 4 बज्नै आँट्यो, 5 बजीभित्रमा चाहिँ हामी सायद पुग्छौँ लाचुङ है त। किनकि 23 कि कति किलोमिटर छ नि त, सबैजना गइसकेछ क्या। यो ठाउँमा त हामी दुईजना मात्रै रह्यो कि क्या हो। ओके, सो हेभी स्नोफल पनि होइन यो चाहिँ, तर अब राम्रै हो यो, तर त्यो हुन्छ नि जम्ने खालको एकदम खतरनाक चाहिँ होइन यो, यसलाई त्यस्तो नमानौँ न है। आम्मामा, हेर्नुहोस् न बोथ साइड, यो चाहिँ गुराँसको जङ्गल अनि स्नोफल भएर उयो भइरहेछ, मुनि मुनि स्नो आइरहेछ, अनि बिच यहाँ रुखहरूमा पनि मजाले आएछ। आम्मा हो, यत्तिको ब्युटिफुल ठाउँमा चाहिँ राइड गर्नु पाउनु यो समथिङ भेरी स्पेसलै हुनुपर्छ क्या। आम्बो, बवाल नै हो। क्या ब्युटिफुल देखिरहेछ। मेरो क्यामेराले ठिकठाक देखिरहेछ होइन? सो तपाईँहरूलाई चाहिँ म त्यही भन्छु है, आउँदा चाहिँ आफै आउने हो क्या। यो भिडियो चाहिँ हेर्ने हो, यहाँबाट आइडिया लिने हो, कस्तो देख्दो रहेछ त्योलाई फिल गर्ने हो, अनि आफै महसुस गर्नको लागि चाहिँ लाचुङ आउने हो क्या, लाचेन आउने हो क्या। यो भिडियोमा मात्रै भर नपर्नु होला, किनकि मैले जुन देख्दैछु नि आँखाले, त्यो त म हरेक भिडियोमा भन्ने गर्छु क्या, ठाउँको रियल ब्युटी त तपाईँको आँखाले हेर्ने हो क्या। हामी त माध्यम मात्रै हो त्यो ठाउँलाई चिनाउने, तर रियल हेर्ने भनेको तपाईँको आँखाले हो। अनि तपाईँ आफै आउनुभयो भने चाहिँ I think you'll enjoy a lot भन्छ नि, साँच्चै भनेको खतरा इन्जोय गर्नुहुन्छ क्या तपाईँहरूले। मजाको। ल, हेर्नु न, सब अहिले त बरफबारी भएर सबै उयो भइसकेछ, सेतामै भइसकेछ। बाटोमा चाहिँ बिल्लिहाल्दो रहेछ है, I don't know why। मजाले बाटोमा त पानी मात्रै छ नि त हो, नत्र बाटोमा यस्तो भयो भने त हरिबिजोक भवन्तु हुन्छ नि हौ। अम्बो, यो त रोकेर हेर्ने मोमेन्ट हो नि यो त। कहाँ हो? एकपल्ट फेरि पुस्छु ल, हेर्नु न। कस्तो दामी अन्त खास स्नोफल त यो हो नि हौ, अघिको भन्दा त। फुस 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 यसरी पो झर्छ त स्नोफल त। अहिले त पर यस्तो उयो आउँदैछ नि त, हावा जस्तो आउँदैछ नि त होइन? सो यो चाहिँ हो खासमा भने रियल स्नोफल। यो पो त खास फिल गर्नुपर्ने त हामीले त स्नोफल त। अघिको त हावासँगै आउँदै थियो होइन, यो चाहिँ रियल स्नोफल हो। फुस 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 रुवा जस्तै झर्दैछ हेर्नु त। आम्बो। सो यो चाहिँ युमथाङ भ्याली र लाचुङको बिचको ब्युटिफुल ठाउँमा चाहिँ स्नोफल हुँदैछ यसरी। वाउ, के ब्युटिफुल नजारा हो। आम्बो। हैट। Okay, so I think real snowfall चाहिँ अहिले हुँदैछ क्या। अघि पनि स्नोफलै हो, तर त्यो चाहिँ अलिक हावासँग थियो होइन। अहिलेको चाहिँ यो चाहिँ हो खास स्नोफल चाहिँ। आम्बो, वाउ। कस्तो दामी हुन्छ है, कस्तो बवाल चाहिँ हुन्छ यो फिलिङ चाहिँ। अम्बो, हेर्नु न, यो हो नि त खास रियल स्नोफल हो यो चाहिँ। यो हो रियल स्नोफल चाहिँ। यहाँ तल हेर्नुहोस् त, यी जमेको। ल, यो हो नि त खास स्नोफल, रोक्नु न। यो हो नि खास त, बवाल नि हो। साइड लगाइराख्नु, गाडीहरू आउँछ है। ल, आम्बो, ब्युटिफुल नजारा हेर्नुहोस् त, नजारा हेर्नुहोस् त, नजारा हेर्नुहोस् त। अम्बो, यो हो नि, यसरी झर्छ नि हौ हिउँ त। बवाल, बवाल। यहाँ परेको यसलाई चाहिँ भन्छ नि त। चाबी लगाऊँ, स्टार्ट चाहिँ हुनु पऱ्यो फेरि ब्रोस चाहिँ। जाउँ त। अहिले लक हुन्छ फेरि। Let's go bro. दामी दामी, बवाल हिउँ पऱ्यो। ओके, अहिले आएर पो पक्का स्नोफल विटनेस गरेको जस्तो भयो त। अघि पनि पर्दै थियो पर युमथाङमा पनि होइन, तर त्यो चाहिँ कस्तो थियो भन्दाखेरि एकदमै हावाले हानिरहेको थियो। यस्तो हुन्छ नि त अब चाहिँ। ओ my God, अब चाहिँ बाटोमा पनि हिउँ जम्न थाल्यो। पक्का रियल स्नोफल भएपछि चाहिँ यस्तो हुन्छ। यो चाहिँ चिप्लो हुन्छ, चिप्लो हुन्छ, चिप्लो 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 हुन्छ, चिप्लो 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 हुन्छ। नो ब्रेकिङ, नो ब्रेकिङ। यसमा चाहिँ सिधै जाऊ, चिप्लिने डर हुन्छ पुरा। फुट ब्रेक त छुनु पनि हुँदैन यस्तोमा त। अहै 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 अहै, अहै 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 अहै, what a scene, man! ल है त, आम्बो, क्या ब्युटिफुल नजारा। जस्तो इमेजिन गर्दै म उकालो गएको थिएँ नि, यहाँ रुखको टुप्पाहरूमा हिउँ परेको कस्तो देख्छ होला भनेर, त्यस्तै पाइदिएको आभा उयो क्या, कस्तो चाहिँ होला। अब कोही बेला मुखमा सरस्वती पसेको हुन्छ भन्छ नि, यस्तै हो क्या। मेरो मुखमा सरस्वती पसेको रहेछ, मैले हेर्न पाइनँ, अन्त यी तपाईँहरूलाई देखाउन पाइनँ। अन्त मैले I hope कि लेन्सले ठिकै काम गरिरहेछ। यो लेन्स टाल्लेको छ भने चाहिँ बर्बाद। पुस्तिम र पनि एकपल्ट मिस गर्न चाहन्न म, यो मोमेन्ट चाहिँ म मिसै गर्न चाहन्न तपाईँहरूलाई देखाउनको लागि पनि, किनकि यसको लागि त यत्रो दुःख गरेर आइयो होइन, यसको लागि त तपाईँहरूले मलाई पठाउनु भयो भनौँ न। किन भन्दाखेरि मैले यो काम गरेको लगभग 5 वर्ष भयो होला होइन, रेगुलरली गरेको 4 वर्ष भयो। अनि 4 वर्षदेखि मलाई कन्टिन्युसली तपाईँहरूले साथ दिँदै हुनुहुन्छ क्या। कतिजना मेरो आरजे सागा फ्यामिली यति पनि छ कि जसले चाहिँ मेरो म सुरुदेखि हुँदादेखि हेर्नु भएको छ क्या, अहिलेसम्म हेर्नुहुन्छ उहाँहरूले। कतिले छोड्नुभयो, कतिले नयाँ जोड्नु भएको छ होइन। यही हो, अब मैले सबैलाई तपाईँले बसिरहनुपर्छ भनेर भन्नु सक्दिनँ, किनकि टेस्टहरू मान्छेको समयअनुसार बदलिँदै जान्छ नि त, डाइनामिक छ होइन। तर पनि कतिजना चाहिँ यति छ कि सुरुदेखि नै छ क्या। एक दुईजनाको त म नाम पनि भन्न सक्छु, नभनौँला नाम है, उहाँहरू यति नजिक छ मसँग है। सो तपाईँहरूले मलाई अपर्च्युनिटी दिनुभएको, सबैको काम गर्ने, यो गर्ने, अनि मैले अपर्च्युनिटी पाउँदा तपाईँहरूलाई किन नदेखाउने होइन? यति ब्युटिफुल नजारा चाहिँ मैले किन चाहिँ नदेखाउने त? यहाँ त के हो? अम्बो, यहाँ पनि त्यस्तै रहेछ नि हौ। हेर्नु न, धन्न चिप्लेन है। अम्बो, यो चाहिँ हो है नजारा चाहिँ खतरा दामी। ल, टाइम लिएर कुद्दैछु म चाहिँ, किनकि यहाँ अत्तालिने टाइमै होइन। यस्तो डरलाग्दो बरफ परिरहेछ, बाटो यस्तो छ। I think फ्युलले मेरो काम गर्छ, पुग्छ, म लाचुङसम्म पुग्छु। आइसला, मैले एकछिन चस्मा खोलेको कि आँखामा हिर्काएर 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 फेरि चस्मा लाउनु कर लाग्यो नि। Lachung is 12 kilometer still, अनि एकदम बिस्तारी राइड गरेर हुँदैछ। यस्तो पानी छ मुनि होइन, अत्तालिने कामै छैन। बिहान खाजा खाएर निक्लेको हामी, त्यहाँदेखि हामीले खाएकै छैनौँ। लन्च सन्चको व्यवस्था भएन हो, त्यत्तिकै डुलेको डुलेको, यत्तिको चाहिँ डेडिकेसन हुनु पऱ्यो नि त होइन। अम्बो, ओके, सो मैले कटौ रोड लिइसकेको छु, अनि होटेल चाहिँ कटौ रोडमा छ, इकोटेल होटलको नाम याद गर्नु होला। तपाईँहरू आउनुभयो लाचुङ, कम्फोर्टेबल स्टेको लागि चाहिँ सम्झिनु होला होटल इकोटेललाई। एकदमै राम्रो त्यहाँको सर्भिस है, बवाल छ। अनि तपाईँहरूले त्यहाँ बसेर ब्युटिफुल मेमोरिज लगेर जान सक्नुहुन्छ लाचुङबाट है त।